सम्म हिस्ट्री नै कायम गर्नु भएको छ हैन। आज संसारमा वर्ल्ड रेकर्ड राख्नु भएको छ, बोलेरै वर्ल्ड रेकर्ड राखेको मान्छे, संसारले चिनेको मान्छे रवि लामिछाने आफैमा कसैले चिनाउन जरुरतै छैन। अर्को कुरा, अहिलेको संसदमा सर्वाधिक मत, जनताका लोकप्रिय मत ल्याएर संसद छिरेको रवि लामिछानेलाई चिया पसलभित्र विरोध गर्ने साहस राख्नका लागि राख्नु भएको छ। त्यो एकदमै दिवा सपना मात्रै हो। विरोधका एउटा युवा लिडर गगन थापा पनि तपाईँ हामीले नेतृत्व स्वीकारेको लिडर हो, पार्टीको सरोकार भएन, यो देशको बागडोर सम्हाल्ने एउटा सम्भावित नेता गगन थापा हुन् भनेर तपाईँ हामीले विश्वास गरेको नेता हुनुहुन्थ्यो। उहाँले भनेको सो विवेक, जनताले यो कुरा ठिक हो भनेर आफ्नो विवेक प्रयोग गरेर 84को चुनावमा मत हाल्नुपर्छ अनि परिवर्तन सम्भव हुन्छ। हामी यो भने पनि ढुक्क छौँ। र रवि लामिछानेमाथि अहिले जे जे भएको छ यो सबै प्रतिशोध हो। राउटेदेखि नेपालको प्रधानमन्त्री भएका बाबुराम भट्टराईसम्मले जज गर्न सक्छ हैन। परिचय अब यो डायरीबाट सुरु गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अछाम जिल्ला निर्वाचन क्षेत्र समिति सभापति इन्जिनियर जीवन तिमिल्सिना।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा हुनुहुन्छ, के का लागि आउनुभयो?
आज म विगत 3 महिनादेखि गृह जिल्ला अछामतिर थिएँ र काठमाडौँमा भएका शुभचिन्तक शुभेच्छुकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने युवा साथीहरू अब भेटघाट कहाँ गर्ने भन्दा हाम्रो पार्टी कार्यालय नै उपयुक्त ठानेर भेटघाट पनि गरौँ, केही अछामका समस्याहरू के के छन् यसलाई टिपोट पनि गरौँ, आजसम्म हामीले के के गर्न सक्यौँ यो कुरा समीक्षा पनि गरौँ र चिन्जान नहुनु के अरे भनेको मतलब चिन्जान नभएका साथीहरू चिन्जान गरौँ भनेर हामी उपस्थित भएका हौँ आज।
अछामको एउटा भिडियो केही समय अगाडि भाइरल भएको थियो, तपाईँहरूले त खेत रोप्नु भयो अरे।
अछामको त्यो भिडियो कस्तो छ भन्दै त्यो मेरै जिल्ला अछामको के अरे सदरमुकाम मगलसेन नगरपालिकामा अब हिलाम्मे सडकमा खेत रोपेको मैले पनि त्यो भिडियो देखेको थिएँ र त्यो बेला म त्यो ठाउँमा त थिइनँ। त्यहाँका नागरिकहरूले अब कसरी हामीले आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने भन्दाखेरि एउटा त्यो माध्यमबाट त्यहाँको नेतृत्वलाई एउटा खबरदारीको रूपमा उहाँले देखाउनु भएको त्यो शैली हो। यो आवश्यक पनि हो, किनकि जनतालाई छिटो डेलिभरी चाहिएको छ, हामीलाई छिटो विकास चाहिएको छ। त्यो बाटोमा बच्चाहरू स्कुल हिँडिरहने बाटो, एज अ सदरमुकाम भएपछि धेरै मान्छेहरूको फ्लो हुने बाटो, आवात जावत गर्न गाह्रो हुँदाखेरि उहाँले साङ्केतिक रूपमा विरोध जनाउनु भएको हो। त्यो विरोधलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएका छौँ र यस्ता विरोधहरू जनताबाट हुन्छन् भने नेतृत्वले स्वीकार गर्नुपर्छ।
भनेको त्यहाँको जनप्रतिनिधि अथवा सांसद भनौँ न, उहाँसँग जनता सन्तुष्ट छैनन्।
अब हामी पनि नागरिकै हो, तर अधिकांश आज मैले अछामका विभिन्न पालिकाहरूमा प्रत्यक्ष जनतासँग भेट्दै गर्दा अलटुगेदर एराउन्ड मैले 5000 जनतासँग 3 महिनाको अन्तरालमा प्रत्यक्ष साक्षात्कार गर्दा परिणाममुखी राजनीति हामीले पाउन सकेनौँ। विगत 35 वर्षबाट कुनै व्यक्तिहरू मात्रै हाबी हुने र केही समय प्रलोभन देखाउने, हामी त्यसमा लटपटिने र त्यसको रिटर्न लिँदाखेरि नेतृत्व लुक्ने, हामी चाहिँ खोज्दा नभेटाउने अवस्था के हो भनेर अधिकांश नागरिकहरूको असन्तुष्टि छ र समग्र नेपालमै अहिले म्याक्सिमम् जनताहरूमा असन्तुष्टि नै पैदा छ। यो अछामको विषय मात्रै होइन, यो नेपालको 77 जिल्लामा जनताले चाहेअनुसारको विकास र चाहेअनुसारको यो नेतृत्वबाट आउटपुट देख्न पाएका छैनन्, यो स्वाभाविकै छ।
अब अहिले सांसद भइरहेका, अहिले सत्तामा रहिरहेका भन्दा तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहनु भएको अहिलेको युवाहरूमा के फरक छ त भोलि?
अब फरकहरू मैले बुदागत रूपमा हेर्दा त धेरै पाउँछु, धेरै भन्न सक्छु, तर मैले जिस्टमा भन्छु। जस्तो हामी राजनीतिमा आउनुको उद्देश्य फरक छ। फरक यसरी छ कि ठ्याक्कै जनतालाई इमर्जेन्सी सर्भिस के हुन सक्छ, जस्तो गाउँमा एउटा बिरामी मानौ अकस्मात बिरामी हुन्छ भने उसलाई तुरुन्तै हस्पिटलसम्म जानुपर्ने प्रावधान अथवा त्यो एम्बुलेन्सको अवस्था हुने हो कि स्ट्रेचरको अवस्था हुने हो कि अथवा मान्छे परिचालन गरेर अस्पतालसम्म पुर्याउने हो कि त्यो ठ्याक्कै हामीले चाहिँ डेलिभर गर्नुपर्छ। तर त्यसो नभइकन आज बिरामी भएको छ अनि संवाद गर्यो, बाटोको एक्सेस पनि छैन, अर्को कुरा गाउँमा मान्छे छैन, फिजिकल्ली लिन पनि असम्भव छ, अनि यातायातको उसमा हेर्ने हो भने अब गाउँ ग्रामीण पानी अथवा बाटो डिस्टर्ब हुन्छ, सहजै पर्सनल गाडी भएका मान्छेहरू रिस्क पनि लिन सक्दैनन्।
अनि राज्य छ भन्ने अनुभूति छैन। त्यही भएर हामी अब त्यो जनतासँग प्रत्यक्ष रूपमा अहिलेको अहिले नै समस्याको समाधान दिन सक्नुपर्छ र राजनीति गर्ने मान्छेले दिनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि आएका हौँ, अहिले राजनीतिमा आएका हौँ, ताकि हाम्रो राजनीतिमा आफू बन्नका लागि आएका होइनौँ। यो कुरा सबैले स्पष्ट रूपमा रासोपाको एकजना म कार्यकर्ता अथवा शुभचिन्तक भएर मैले मात्रै होइन कि अधिकांश रासोपामा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लगेका अधिकांश 95% भन्दा माथि सबैको चिन्तन यो छ कि हामी अरूभन्दा फरक हौँ, फरक गर्छौँ, त्यो कुरा हामी गरेर देखाउँछौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। त्यो अब हामीले चुनावी प्रक्रियाबाट अनुमोदित भएर डेलिभरी जाने दिने ठाउँमा गएपछि मात्र देखाउन सक्छौँ।
भनेपछि यो पवित्र घन्टी छोएर तपाईँहरू लाग्नु भएको छ।
हामी कसम खाएर नै जनताको इच्छा र चाहना विपरीत एक इन्ची पछाडि हट्ने पनि छैनौँ र दायाँ बायाँ गर्दैनौँ भनेर यो घन्टी मन्दिरमा पनि परेको हुन्छ, यो घन्टी छोएर हामी अगाडि बढेका छौँ। हामी गलत चाहेर कुनै पनि बहानाबाजी पनि देखाउन्नौँ, कुनै पनि तपाईँको कमिटमेन्टमा अथवा प्रलोभनमा हामी सहमति पनि गर्दैनौँ। हामी एक्लै हिँड्छौँ तर इमान्दारिताको बाटोमा अगाडि हिँड्छौँ भनेर त्यसरी हिँडिरहेको छौँ।
केही गलत गर्छु भनेर आउने मान्छेहरूले यो घन्टी छुन डराउँछ डराउँदैनन् होला?
एकदमै यो अनुभव गरेको छु। यो घन्टी अलिकति कालो मन भएकाहरूले सित्तीमित्ती नजिक पनि आउन डराउँदा रहेछन्। यो मेरो अनुभव हो, व्यक्तिगत अनुभव हो।
व्यक्तिगत अनुभव थोरै विस्तारमा भनिदिनुहोस् न यो विषयमा।
अब यो विषयमा कस्तो छ भन्दा मैले ट्रायल गरेँ के हुनसक्छ भनेर। अधिकांश अब मैले यहाँ कसैलाई इन्डिकेट गर्दा, इङ्गित गर्दा यसको अनर्थ जान सक्छ होइन, कसै व्यक्तिलाई मैले इन्डिकेट गर्न चाहिनँ, तर यसो हेर्दाखेरि उहाँको ब्याकग्राउन्ड यो थियो, राजनीति ब्याकग्राउन्ड यो भन्ने टेन्टेटिभ थाहा हुन्छ नि त। त्यस्तो मानसिकताहरूलाई ट्रायल गरौँ न त भनेर सोध्दै गर्दाखेरि तर उहाँले चाहिँ रासोपा गलत हो भन्नु भएन, तर रासोपामा आउनुहुन्छ त तपाईँ के छ भन्दा हाम्रो समर्थन छ, तर भन्नुहुन्छ के, तर हामी केही समय हेर्दैछौँ, हामी सहयोग गर्छौँ तर केही समय हेर्दैछौँ। तर हामी के भन्छौँ भन्दा लगन पछिको पोतेको काम हुँदैन है, बेला यही हो, परिवर्तनको यात्रामा तपाईँ हामी सबै करेक्सन भएर अगाडि हिँड्ने हो, फ्र्याक्सन होइन भनेर हामी चाहिँ त्यसरी उहाँहरूसँग साक्षात्कार गरेका छौँ। तर कता कता कालो मन भएका, कुनै आपराधिक क्रियाकलापमा इङ्गेज भएका, पार्टीबाट अलिकति रूपमा के अरे तपाईँको माथि केन्द्रीय तहबाट अलि संरक्षित भएका मान्छेहरू यो घन्टीलाई ठ्याक्कै छुने आँट र साहस गरेको मैले भेटाइनँ।
अब अहिले यहाँ त रवि लामिछाने विरुद्धको राजनैतिक प्रतिशोध विरुद्ध भएको हस्ताक्षर अभियान चलिरहेको छ, तपाईँ यसलाई कसरी लिइरहनु भएको छ?
अब अहिले जस्तो म त के भन्छु भन्दा यो मुलुक आज रवि लामिछानेको पक्षमा म किन प्रशंसक हो भन्दा मान्छेले जस्तो मेरो आइडल हो भन्छन्, यो यसको एउटा रेफरेन्स लिन्छ के, कुनै पनि रेफरेन्स, जस्तो loser have so many reason भन्छ नि, जो असफल हुन्छ उसँग धेरै कारणहरू हुन्छन् अरे के, सफल व्यक्तिसँग धेरै कारण पनि हुँदैनन्, उसले कारण पनि भन्दैन। भनेपछि रवि लामिछाने आफैमा एउटा ब्रान्ड हो। उहाँ कसरी हो भन्दा उहाँले आजसम्म हिस्ट्री नै कायम गर्नु भएको छ होइन। आज संसारमा वर्ल्ड रेकर्ड राख्नु भएको छ, बोलेरै वर्ल्ड रेकर्ड राखेको मान्छे, संसारले चिनेको मान्छे रवि लामिछाने आफैमा कसैले चिनाउन जरुरतै छैन। अर्को कुरा, अहिलेको संसदमा सर्वाधिक मत, जनताका लोकप्रिय मत ल्याएर संसद छिरेको रवि लामिछानेलाई चिया पसलभित्र विरोध गर्ने साहस राख्नका लागि राख्नु भएको छ। त्यो एकदमै दिवा सपना मात्रै हो, विरोधका लागि विरोध मात्रै भएको हो कि रवि लामिछानेको ओहदा अथवा त्यो लेभलमा पुग्नका लागि सायद धेरैले जुनी फेर्नुपर्छ जस्तो लाग्छ मलाई। र उहाँको त्यो जोस, त्यो उहाँले व्यक्त गर्नुभएका प्रतिबद्धता सबै नेपाली छोरामा छ जस्तो लाग्दैन।
जस्तै अहिलेको
त्यही भएर रासोपाको सदस्य हुन पनि गर्व लाग्छ र रवि लामिछाने जस्तो नेतृत्वले यो देश हाँक्छ भन्नेमा हामी पूर्ण विश्वासका साथ अघि बढिरहेका छौँ। हामी ढुक्क छौँ, यो मुलुकको आजसम्मको पावरफुल प्रधानमन्त्री कोही बन्छ भने त्यो रवि लामिछाने हुनेछ र संसारमा फेरि एकचोटि अर्को रेकर्ड कायम हुनेछ, त्यो विश्वास छ।
विरोधीहरू भन्छन् ए उहाँ नागरिकता पनि बिग्रेको, पासपोर्ट पनि बिग्रेको।
यो हामी सुन्न छोडिसक्यौँ। कसरी छोड्यौँ भन्दा जस्तो म भन्छु कि हामीले आफूलाई पहिला सुरु गर्व गर्न पर्दो रहेछ के, किनकि जब आफ्नो इमान्दारिता, आफ्नो अनुशासन, आफ्नो क्षमतालाई हामीले बुझ्न सकेनौँ भने हामीले अरूलाई जज गर्नै सक्दैनौँ। त्यही भएर हामी पहिला आफूलाई स्क्रिनिङ गरेर, आफूलाई स्क्यानिङ गरेर हामी ठिक छौँ भनेर भेरिफाई भएर चाहिँ राजनीतिमा आएको। जसरी अहिले म पब्लिक रूपमा बोलिरहेको छु, यो बोल्दै गर्दा मेरा केही गलत कामहरू छन् भने तपाईँकै यो भिडियो पोस्ट गरेको कमेन्टमा हेर्नुहोला। यदि दुईटा गलत एउटा गलत भेटिएको अर्को दिन मैले राजनीति छोडिदिन्छु भने त्यति कन्फिडेन्स बोकेर म आएको छु भने आज पब्लिक रूपमा यसरी बोल्ने कुनै क्लस अथवा कुनै त्यो गलत भएको मान्छे यसरी बोल्ने साहस गर्दैन, यसरी फ्रन्टमा आउँदैन। त्यही भएर रवि लामिछाने आफैमा एउटा साहस, आँट र इमान्दारिता भएको मान्छे हो। त्यही भएर तपाईँहरूलाई अब संसदमा होइन जेलमा देखाउँछु भन्नुभयो, त्यो सानो आँट होइन, त्यसमा धेरै पावर छ। त्यही भएर यो पावर अपच्चे भएर उहाँको विरुद्धमा यो राज्य आतङ्क भइरहेछ। यस्तै हो भन्ने हामीलाई थाहा पनि छ। हेरौँ अब जनताबाटै परिवर्तन सम्भव भएका हो होइन। त्यही भएर एकचोटि यो नेपालको मुहार फेरिन्छ, त्यो मुहार फेरिने नेतृत्वमा हामी एक दिन भएर जनतासँग हामी जाने विश्वास लिएका छौँ।
प्रतिशोध भयो, प्रतिशोध भयो, प्रतिशोध भयो भन्ने आम यहाँ आइरहने आम जनताले पनि भन्ने नै हो र स्वतन्त्र पार्टीको सांसदहरूले पनि भन्ने कारण भन्ने नै यही हो, प्रतिशोधै भयो। तपाईँ भनिदिनुहोस् ल, दुईवटा बुँदामा भनिदिनुहोस् के के कारणले के के कुरामा प्रतिशोध भयो।
अब हेर्नुहोस्, जस्तो प्रतिशोध कसरी छ भन्दाखेरि मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, संसद भवनभित्र होइन एउटा युवा लिडर गगन थापा पनि तपाईँ हामीले नेतृत्व स्वीकारेको लिडर हो, पार्टीको सरोकार भएन, यो देशको बागडोर सम्हाल्ने एउटा सम्भावित नेता गगन थापा हुन् भनेर तपाईँ हामीले विश्वास गरेको नेता हुनुहुन्थ्यो। उहाँले यसरी कागज लिएर गगन थापाका प्रमाण भन्नुभएको थियो कि होइन, के अरे गगन थापाज्यूले रवि लामिछानेका प्रमाणहरू यी हुन् भन्नुभएको थियो। त्यही प्रमाणलाई स्वाट्टै अदालततिर पेश गरिदिएको भए अथवा सम्बन्धित निकायमा पेश गरेको भए आज जनताले पनि थाहा पाउँथे नि त, हो रहेछ है होइन, भोलि हामी पनि गगन थापाले राम्रो गर्नुभएको रहेछ यो हो नि त भनेर तारिफ पनि गर्थ्यौँ होला अथवा समर्थन पनि गर्थ्यौँ होला, त्यो पछिल्लो बाटो भयो होइन। तर विरोधकै नाउँमा विरोध के, विरोधकै नाउँमा विरोध, किनकि हाम्रो यो स्कुलिङ जुन हाम्रो माइन्डसेट गरेको छ, यो माइन्डसेट भनेको मोनोटोनस त एकै तरिका, यो ठिक हो है यो ठिक हो भन्ने मात्रै गरेको छ। जनताले सो विवेक प्रयोग गरेको दिन यो मुलुकमा आमूल परिवर्तन आउँछ। अब जनताले सो विवेक भनेको आफ्नो आफ्नो विवेक प्रयोग गरेपछि यो मुलुकमा परिवर्तन पनि सम्भव छ, सबै कुरा समृद्धि पनि सम्भव छ। त्यसको लागि एउटा आधार स्तम्भ भनेको सो विवेक, जनताले यो कुरा ठिक हो भनेर आफ्नो विवेक प्रयोग गरेर 84को चुनावमा मत हाल्नुपर्छ अनि परिवर्तन सम्भव हुन्छ। हामी यो भने पनि ढुक्क छौँ। र रवि लामिछानेमाथि अहिले जे जे भएको छ यो सबै प्रतिशोध हो। राउटेदेखि नेपालको प्रधानमन्त्री भएका बाबुराम भट्टराईसम्मले जज गर्न सक्छ होइन। अब हामीले कतिपय ठाउँमा प्रश्न सोद्धा नाक खुम्च्याउनुहुन्छ के होइन, किन भन्दा लजिकै छैन, कारणै छैन। हस्ताक्षर गर्नुहुन्छ, सोध्न त हाम्रो धर्म हो, के छ हामी यसरी आछौँ भन्दाखेरि नाइ भनेर फर्किनुहुन्छ कतिपय होइन। तर उहाँलाई कारणै थाहा छैन कि हामी के भन्ने, गरिदिनुहोस् भने पनि छैनौँ, हामीले जबरजस्ती गरेका पनि छैनौँ। त्यही भएर उहाँमा पनि त्यो चेत आउँछ भन्नेमा विश्वास छ। एक दिन हामी सबै नेपाली दाजुभाइ एक गोलबद्ध भएर समृद्ध नेपालको अनुभूति गर्नेमा हामी ढुक्क छौँ। यो युवा शक्ति पनि ढुक्क छ। तपाईँ हामी सबै त्यही सपना अथवा त्यही दिन कुर्दै बसेका छौँ।
अन्त्यमा केही भन्नु मन छ तपाईँलाई?
हजुर, अन्तिममा अब जति पनि यो हाम्रो लाइभ अथवा यो भिडियो हेरिरहनु भएको छ, स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी नेपालमा रहेका युवाको तर्फबाट तपाईँहरूले जुन चालेका कदम, तपाईँहरूले दिएको ऊर्जा, हामीप्रति राखेको विश्वासको उच्च मूल्याङ्कन पनि गरेका छौँ।
अन्त्यमा थोरै केही।
आज हामी सङ्ख्यामा कम भए पनि हामी आफ्नो ड्युटी पुरा गर्न मैदानमा खटिरहेको अवस्था छ। चुनौतीहरू पनि छन्, हामी सामना गरिरहेछौँ। आवश्यक पर्दा अथवा अप्ठ्यारै अवस्था आउँदा तपाईँहरूसँग हामी फेरि सहयोग पनि लिनेछौँ, त्यो अपेक्षा पनि राखेका छौँ। र आज अछामबाट यो युवा शक्ति, युवा पुस्ता यो पार्टी कार्यालयको प्राङ्गणमा उपस्थित हुनुभएको छ। यसले मलाई अझै हौसला दिएको छ। र।